योहो बहसको साथमा।
कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।
Registration open for +2, Science, Management, Humanities and Law, Lumbini College.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ गोविन्द शर्मा बन्दी, उहाँ अधिवक्ता हुनुहुन्छ। उहाँसँग आज म आम जनजिज्ञासाहरूलाई सम्बोधन गराउने प्रयत्न गर्नेछु। स्थानीय तहको निर्वाचन सन्निकट आयो आयो भनियो, तर आम सञ्चार माध्यममै के समाचार आयो भने हिजो बालुवाटारमा तीनजना, एक महान्याधिवक्ता, दोस्रो रमन श्रेष्ठ अधिवक्ता, पूर्व नेपाल बार एसोसिएसनका अध्यक्ष पनि हुनुहुन्छ, र गोविन्द शर्मा बन्दीलाई प्रधानमन्त्री निवास बालुवाटारबाट बोलावट भयो र केही सल्लाह मागियो, कानुनी सल्लाह मागियो। त उहाँहरूले केही सल्लाह दिनुभयो स्थानीय तहको निर्वाचनका सवालमा। त त्यो सल्लाह के थियो र सरकार के निष्कर्षतर्फ उन्मुख छ, यो एउटा आम जिज्ञासा छ। यसदेखि बाहेक कैयौँ जनजिज्ञासाहरू छ। एउटा अध्ययनशील व्यक्ति हुनुहुन्छ गोविन्द शर्मा बन्दी, उहाँसँग आज म विश्लेषणात्मक र सूचनामूलक ढङ्गले आम ती जनजिज्ञासालाई सम्बोधन गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद जीवनजी,
अब म सिधै कहाँ विषयमा प्रवेश गरेँ भने नेपालमा एकपछि अर्को, खास गरी हामी आम सञ्चारमा काम गर्ने मानिसहरूका लागि यो उर्वर जस्तो देखिन्छ कि अलि हरियाली सधैँ भइरहन्छ, यस्तै यस्तै लफडाका कुराहरू आइरहन्छन् र सञ्चार क्षेत्रमा काम गर्ने मानिसहरू अलि ऊर्जा थप्दै काम गरिरहन्छन्। हिजोको बालुवाटारमा तपाईँहरूलाई जो बोलाइयो र तपाईँहरूले सल्लाह दिनुभयो भनियो, आम सञ्चारमा आफू खुसीका अनेकौँ समाचारहरू आएका छन्। म तपाईँकै मुखबाट सुन्न चाहन्छु, त्यहाँ के प्रयोजनका लागि तपाईँहरूलाई बोलाइएको थियो र तपाईँहरूले स्थानीय तहको निर्वाचनका सम्बन्धमा के सल्लाह दिनुभयो, सुनौ त कृपया।
धन्यवाद तपाईँलाई। वास्तवमा बालुवाटारमा त्यस्तो धेरै महाभारत केही भएको होइन। पहिलो कुरा चाहिँ म एकदमै प्रश्न गर्न चाहन्छु, जुन खालको मैले पनि हेरेँ, त्यहाँबाट फर्केर आउनुभन्दा बाटोमै थिएँ, ड्राइभ गर्दा गर्दै म्यासेजहरूमा हेरेँ मैले, होइन, आइसक्यो समाचार आइसक्यो, होइन, फोटोसोटो छापेरै समाचार आइसक्यो, होइन।
समाचारहरू आइसक्यो,
अनि मलाई रमाइलो पनि लाग्यो, होइन। एउटा
त नेपाली मिडिया फास्ट छ भन्ने बुझ्नु पर्यो नि।
होइन, अब एउटा भएको के हुन्छ त्यसपछि आउँछ कसरी भन्ने कुरा त त्यो छँदैछ हामी कहाँ, होइन, तर त्यता नजाउँ, ठिकै छ त्यो पनि। अब उहाँहरूले जे सोच्न पाउनुभयो त्यो दिनुभयो भन्ने नै सोचौँ। प्रश्न कहाँनिर हो भने 72 सालको जब हामीले संविधान लेख्यौँ, त्यो 72 सालको संविधान लेख्दाखेरि चाहिँ योभन्दा अगाडिका 6वटा संविधानहरूको असफलतालाई सबैभन्दा पहिला दिमागमा राखेर लेख्यौँ र त्यो 6वटा संविधानको असफलताहरू संविधान लेखाइमा कमजोरीका कारणले केही असफलताहरू भएका थिए होला, संविधान कुन दर्शनबाट अभिप्रेरित भएर संविधान लेखिएको थियो भन्ने कारणबाट असफल भएका थिए होला, वा संविधानको कार्यान्वयनमा गरिएका कमी कमजोरीको कारणले असफल भएका थिए। तमाम कारणहरूले संविधानहरू पटक पटक लेखिने, त्यो संविधानहरू फेरि पुनर्लेखन गरिने वा त्यो संविधानलाई फालेर अर्को संविधान ल्याइने जुन परम्परा थियो 72 सालको संविधानले संविधान सभाबाट संविधान लेख्दा अब चाहिँ हामी संविधान नेपालको संविधान बनायौँ र हामीले यसलाई 72 भन्ने गरेका छैनौँ। तपाईँले ख्याल गर्नुभयो होला, हामी 19 सालको संविधान भन्छौँ, 47 सालको संविधान भन्छौँ, हो कि 7 सालको हामी शासन, 4 सालको शासन विधानको कुरा गर्छौँ, 7 सालको अन्तरिम विधानको कुरा गर्छौँ, 15 सालको नेपालको अधिराज्यको संविधानको कुरा गर्छौँ, है। तर हामी के चाहिँ गर्दैनौँ भने 72 सालको संविधानलाई 72 सालको संविधान भन्दैनौँ, किनभने यो चाहिँ नेपालको संविधान, this is the संविधान।
किन नभनिएको?
अब यो संविधान कन्टिन्यू गर्छ नेपालको।
अकाट्य अकाट्य।
हजुर, अकाट्य होइन, यसलाई अकाट्य भन्न मिल्दैन। अब हामी यसलाई यसमा एमेन्डमेन्ट गर्न सक्छौँ, तर अब पटक पटक अरू संविधान ल्याउने होइन कि
तर विद्रोह भयो भने त च्यातिन्छ, जलाइन्छ, समाप्त पनि हुन्छ नि।
यस्तो हुन्छ। अब विद्रोह त कस्तो होला भने नि, विद्रोह हुँदा पनि नेपालकै संविधान रहला, विद्रोह भइ नै हाल्यो भने पनि, होइन। अब हामीले त्यसमा चाहिँ मिति राखेर संविधान जारी नगरौँ, किन केही फिलोसफिकल इस्युहरूमा हामी सबै कन्भिन्स भयौँ, केही तपाईँको जुरिस्प्रुडेन्सियल इस्युहरूमा सबै कन्भिन्स भएर यो संविधान ल्यायो। र त्यसको पहिलो कुरा के हो भने एक नम्बर धारा यो संविधान सर्वस्वीकृत नै हो।
सर्वस्वीकृत हो यो संविधान। कसरी?
ओभरहेल्मिङ मेजोरिटी तपाईँको मोर देन 90%, तपाईँले यदि त्यति बेलाको हेर्नुभयो भने मोर देन 90% तपाईँको उसले चाहिँ एडप्ट गरेको कन्स्टिट्युसन र यसका प्रावधानहरूमा मेरो पनि असहमति छ। फेरि दुईवटा कुरा अलग हुन् है, के होइन होइन यस्तो हुन्छ सर।
कसरी त्यो सर्वस्वीकृत सर्वसम्मत कसरी हुन्छ त?
कुरा के हुन्छ भने संविधान जारी गर्ने कुरा, संविधानको कन्टेन्टमा सहमतिको कुरा र संविधान जारी गर्ने प्रक्रियाको विषयमा सहमतिको कुरा र संविधानलाई सुधार गर्दै लाने विषयको कुराहरू यी अलग अलग विषयहरू हुन्। त्यसैले 72को सालमा हामीले जारी गरेको नेपालको संविधान, त्यो संविधानमा सर्वसम्मति नै भन्नुपर्छ, त्यो लेभलको मेजोरिटी पाइँदैन।
म यसैमा अलिकति गर्छु अनि त्यसपछि म चुनावको तहमा जान्छु। संविधानकै सवालमा कतिपय राजनीतिक विचार राख्ने तागत यो संविधानभन्दा बाहिर छ। कतिपय राजनीतिक विचार राख्ने शक्ति संविधानभित्र पनि छ, तर ऊ असहमति जनाउँछ। त्यसलाई के गर्ने हो?
मलाई चाहिँ अब तपाईँले भन्नुभएको, सङ्केत गर्नु खोज्नु भएको कुरा चाहिँ केही अब यो केही समूहहरू अब मैले होइन, जस न म उहाँलाई पनि चाहिँ विप्लवजीलाई पनि मैले देखा के हो भने उहाँले जतिसुकै बाहिर छु भने पनि उहाँले चाहिँ फन्डामेन्टली म केमा बाहिर छु भनेर भन्न सक्नु भएको छैन कि।
जस्तो मानिलिनुहोस् विप्लव मोहन वैद्यजीहरू या परम्परावादी शक्ति,
जस्तो गणतन्त्रको विकल्पको बारेमा बरु राप्रपाले कुरा गरिरहेछ होइन, बरु इमान्दार छ होइन, बरु इमान्दार छ राप्रपा।
जस्तो राप्रपाकै सवाल गर्नु,
गणतन्त्रको बारेमा उसले के छ भन्दाखेरि यो गणतन्त्र होइन, हामीले चाहिँ के गरौँ भन्दाखेरि किङलाई चाहिँ सेरोमोनियल रूपमा पनि राखौँ भन्ने एउटा स्कुल अफ थट, एउटा स्कुल अफ थट नेपालको पोलिटिक्समा एउटा स्कुल अफ थट के हो भने नेपाल जस्तो कन्ट्रीमा चाहिँ प्रेसिडेन्सियल पावर चाहिँ पिरियोडिक इलेक्सनमा आउनुभन्दा एउटा इनहेरिटेड गर्ने चाहिँ के छ भने प्रोसेसबाट जाँदा हुन्छ, त्यसले पावर एक्सर्साइज गर्दैन, जसले नेसनल युनिटीलाई कायम गर्छ भन्ने उहाँहरूको फिलोसफी हो।
विकल्प उसले
त्यो एउटा फोर्स छ। त्यो बाहेक अरूले चाहिँ फन्डामेन्टली यसमा फरक
मधेस केन्द्रित ठानिने, मधेस केन्द्रित भन्छ नि तिनीहरू
उहाँहरूको एजेन्डाको कुरा हो। हेर्नुहोस्, एउटा कुरा, एउटा मुद्दाको कुरा हो।
हो। मैले त्यसकारण भने कसरी यो सर्वस्वीकृत भयो भन्न खोजे, किन 72 नभनिने, यो नेपालको संविधान हो अर्थात् समग्र नेपालीको हो भनेर कसरी मान्ने भन्न खोजे मैले।
एक्ज्याक्टली होइन, किन मान्ने भन्दाखेरि पहिलो कुरा हामीले संविधान सभाको निर्वाचनलाई मान्यो कि मानेनौँ? संविधान सभाको निर्वाचन मान्दैन भन्ने कोही थियो
कतिपयले यो संविधान सभाको निर्वाचन नै धोका हो भने नि,
होइन। एउटा कुरा यहाँले के ख्याल गरिदिनु पर्ला भने संविधान सभाको निर्वाचनको बेलामा त्यहाँ चाहिँ युनानिमस थियो र सबैले पार्टिसिपेट गरेको थियो। There wasn't even a single force, there was not even a single force.
त त्रसित सायद मुद्रामा अवस्थामा थियो होला।
होइन, I am not talking about the psychology, म तपाईँलाई वस्तुगत कुरा गर्दैछु, आत्मगत कुरा होइन। संविधान सभाको निर्वाचनमा सहमत भइसकेपछि संविधान सभा निर्वाचन बहिष्कार गरेर यदि कोही फोर्स आएको थियो, यो नाटक गरिँदैछ है संविधान सभाको नाउँमा, किङले समेत, स्वयं राजा ज्ञानेन्द्रले समेत के कुरा स्वीकार गर्नुभयो भने म चाहिँ पिपुलको म्यान्डेटलाई मान्छु भनेर यति सरल तरिकाले उहाँले चाहिँ म्यान्डेटलाई मानेर सहयोग गरे हो नि त।
47को संविधान नि
होइन, 47को संविधानको कुरा गर्नुभयो होइन, होइन यस्तो हो हेर्नुहोस्, 47 सालको संविधानको डाइनामिक्स एउटा फरक डाइनामिक्स थियो।
सर्वस्वीकृत हो कि होइन?
47को संविधान ठिक थियो कि बेठिक थियो त्यो बहस अहिले हामी गर्न भ्याउँदैनौँ, नसक्ने होइन, हामी सक्छौँ तर अहिले भ्याउँदैनौँ। तर 47 सालको संविधान जुन परिस्थितिमा आएको थियो त्यही प्रक्रिया ठिक थियो, किनभने त्यो एउटा निगोसिएसनबाट आएको थियो। हामी टु पिलर सिस्टम, हामीले चाहिँ टु पिलर सिस्टमलाई मानेर गयौँ, पार्लियामेन्टलाई पनि मान्यौँ, कन्स्टिट्युसनल मोनर्कीलाई पनि मान्यौँ। कन्स्टिट्युसनल मोनर्कीलाई पनि केही पावर दियौँ, सेरेमोनियल रूपमा मात्रै राखेनौँ। गर्न सकिबक्सने र गरिबक्सने दुईटा शब्दहरू हामीले प्रयोग गरेका थियौँ संविधानका धाराहरूमा हेर्नुभयो भने। त्यसको व्यापक व्याख्या पछि सर्वोच्च अदालतले गर्यो। गर्न सकिबक्सने अधिकारहरू के के हो र राजाले, र गरिबक्सने अधिकारहरू के के हो भनेर व्याख्या गर्यो।
गरिबक्सने भनेको बाध्यात्मक
गरिबक्सने चाहिँ
गर्नै पर्छ, binding हो यो
बाई तपाईँको recommendation of the council of मिनिस्टरको रिकमेन्डेसनमा चाहिँ as a head of the state चाहिँ त्यसलाई सिम्पली एनाउन्स गर्ने मात्रै हो, अनाउन्समेन्टको रोल मात्रै हो। सकिबक्सने चाहिँ उहाँले certain level of executive power चाहिँ पिपुलको सभरेन्टी चाहिँ युज गर्ने हो।
छ।
त्यो दुईटा पिलरमा गएको थियो। हामीले 72मा आएर के गर्यौँ, 72 सालमा जब नेपालको संविधान हामीले जारी गऱ्यौँ, हामीले चाहिँ सबै अधिकार ल्याएर सार्वभौम सत्ता नेपाली जनतामा राख्यौँ र त्यो सार्वभौम सत्ताको अभ्यास पार्लियामेन्टले गर्ने कुरा राख्यौँ र त्यो पार्लियामेन्टले गरेको अभ्यासलाई चाहिँ प्रेसिडेन्टले के गरिदिउँ भन्दाखेरि उहाँले चाहिँ सिम्पली अप्रुभलको रोल राख्यो। पछिल्लो सर्वोच्च अदालतको फैसला तपाईँले यदि हेर्नुभयो भने, जसलाई अब परमादेशको सरकार भनेर हाम्रो पूर्व प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ होइन, यदि हेर्नुभयो भने पनि वास्तवमा सर्वोच्च अदालतले गरेको संविधानको व्याख्या मात्रै हो। सर्वोच्च अदालत के गर्यो भन्दा कि प्रेसिडेन्टलाई त्यहाँ त केही कन्सिडर गर्ने चान्सै छैन।
मैले तपाईँसँग एउटा मात्रै विषय, त्यसपछि म स्थानीय चुनावमा जान्छु कि यो संविधानलाई सर्वस्वीकार्य सबैको साझा सहमतिको दस्तावेज भन्दा गोविन्द शर्मा बन्दी जस्तो मानिस अलि पूर्वाग्रही भएको त्यस्तो ठानिँदैन आम आम मानिसका नजरमा भन्न मात्रै खोजे मैले।
होइन, अब मलाई ठानिँदैन जस्तो लाग्छ यदि कसैले प्रक्रिया बुझ्नु भएको छ भने। तपाईँ र म यहाँ आएर बसेर कुरा गर्ने एउटा प्रक्रियामा हामी हिजो साँझ सहमत भएन त,
निश्चय नै।
अनि त्यो सहमति अनुसार म अहिले आइपुगेँ होइन। अब तपाईँले मलाई प्रश्न सोध्ने कुरा मैले तपाईँलाई दिएको हो कि होइन?
ठिक।
तपाईँले मलाई प्रश्न सोध्न पाउने अधिकार त दिएको हो नि त। एज लङ एज तपाईँले संविधान र कानुन विपरीत प्रश्न मलाई सोध्नुहुन्न, मेरो गाली बेइज्जती गर्ने गरी सोध्नुहुन्न। हाम्रो बिचको एग्रिमेन्ट के भयो भने तपाईँले प्रश्न सोध्ने, मैले जवाफ दिने। अब मैले आएर मलाई धोका दिएर बोलाएँ भने सोधेको प्रश्नहरू बेठिक सोध्यो भन्न मिल्छ कि मिल्दैन? तपाईँ संविधान सभाको प्रक्रियामा सबै सहमत भएर पार्टिसिपेट गरेर निर्वाचित भइसकेपछि त्यसको ओभर 90% मेजोरिटीले है संविधान पास गरिसकेपछि प्रक्रिया डेमोक्रेसीमा हेर्नुहोस् एउटा जीवरामजी जहिले पनि के विचार गर्नुपर्छ भने के हो डेमोक्रेसी भने? डेमोक्रेसी भनेकै प्रक्रिया हो। यो प्रक्रियामा सहमत छ कि छैन त्यसमा हेर्ने हो कि। त्यसैले प्रक्रियामा सहमत भइसकेपछि त्यो प्रक्रिया यदि फेयर छ, त्यो प्रक्रियामा फेयरनेस छ भने रिजल्टलाई हामीले मान्नुपर्छ। जस्तो हामी अदालतलाई स्वतन्त्र किन भन्छौँ? अदालतले त दिनमा सयौँ मुद्दा हराउँछ, दिनमा सयौँ मुद्दा जिताउँछ, दिनमा सयौँ मुद्दामा अन्याय परेको हुन्छ, सयौँ मुद्दामा न्याय परेको हुन्छ, तैपनि हामी स्वतन्त्र अदालत किन भन्छौँ? हामी प्रक्रियामा के सहमत भयौँ भने कोर्टको अपोइन्टमेन्टको प्रोसेस, चाहे राजनीतिक दलसँग सम्बद्ध मान्छे न्यायाधीश भए पनि उनीहरूलाई राजनीतिक दलको भन्न मिल्न है, भन्न मिलेन नि। राजनीतिक दल किन भन्न मिलेन भने हामीले यति इन्डिपेन्डेन्ट अपोइन्टमेन्ट प्रोसेस जस्तो हामीले तपाईँको बारको रिप्रेजेन्टेसन पनि त्यहाँ राखिदियौँ होइन। तपाईँको के छ भन्दाखेरि कानुन मन्त्रीजी त्यहाँ हुनुहुन्छ, अनि दुईवटा सिनियर चिफ जस्टिस सहित एउटा सिनियर मोस्ट जज त्यहाँ हुनुहुन्छ।
तपाईँसँग म स्वतन्त्र न्यायालय, न्याय परिषद, संवैधानिक परिषदका बारेमा म पछि कुरा गर्छु कि, तर मूल कुरा ठिक छ,
अर्को कुनै दिन गरौँला। मैले इक्जाम्पल खालि मैले जीवराजीले भन्न खोजेको कि तपाईँले केलाई चाहिँ कुनै न कुनै तरिकाले कुनै विषय टुङ्ग्याउनुपर्छ क्या। जब प्रश्न उठ्छ त्यसको निरूपणको एउटा प्रक्रिया हुन्छ। भन्दा संविधान निर्माणको प्रक्रियामा हामी संविधान सभामा सबै सहमत भयौँ, सहमत नहुने फोर्सेसहरू पनि सहमत भए कि जुन फोर्सेसहरू तपाईँको वास्तवमा संविधान सभामा सहमत थिएनन् उनीहरू पनि let's go for it, किनभने कन्ट्रीको लागि भनेर गए। गइसकेपछि बने हुनाले योभन्दा तपाईँले राम्रो किसिमबाट सबै सहमत हुने किसिमबाट सकिन्न र यसलाई चाहिँ सर्वसम्मत भन्न सकिने। संविधान सभामा डिफ्रेन्सेसहरू आए, इस्युमा डिफ्रेन्सेस आए, नेपालको संविधानमा डिफ्रेन्स आयो होइन कि। अहिले पनि इस्युमा मेरो पनि डिफ्रेन्सेस छ, संविधानमा रहेका कतिपय व्यवस्थाहरू सुधार हुनुपर्छ भन्ने म मान्यता राख्छु, तर यो संविधान धोका हो भन्दिनँ म। अहिले जो साथीहरूले संविधानका प्रावधानहरूप्रति जुन उहाँहरूको चाहिँ रिजर्भेसन भन्नु न, म चाहिँ त्यसलाई रिजर्भेसन भन्छु, अथवा त्यसमा सुधार गर्नुपर्ने कुराहरू उहाँहरूले जो भन्नुभएको छ ती चाहिँ विचारणीय हुन सक्छन्, तिनको बारेमा बहस गर्न सकिन्छ। तर यो संविधानै के छ भन्दाखेरि 72 सालको आएको संविधान, नेपालको संविधान, त्यो संविधानै उहाँहरू मान्नुहुन्न भन्ने मलाई लाग्दैन।
ठिक छ।
संविधानलाई यहाँ रोकौँ होला।
यस सवालमा आज यति नै गरौँ। त्यसपछि अब तपाईँसँग म स्थानीय तहको चुनाव, तपाईँहरू बोलाइनु भयो, तपाईँहरू जानुभयो, को को जानुभयो? रमन श्रेष्ठ, प्रचण्ड निकटको मानिस, मतलब आम संसारमा आएको कुरा म प्रमाणित गर्ने मसँग केही आधार छैन। प्रचण्ड निकटको मानिस, गोविन्द शर्मा बन्दी, माधव कुमार नेपाल निकटको मानिस, अनि महान्याधिवक्ता शेरबहादुरजीको मानिस, मतलब आम संसारमा आयो कुरा। अब तपाईँहरूले सल्लाह दिनुभयो स्थानीय तहको निर्वाचनका सम्बन्धमा संविधानसँग बाजिने रहेछ हैन, त्यसकारण यो हदमा हामी यसरी जानुपर्छ भनेर आम संसारले आफ्नो ढङ्गले लेखेका छन्। तपाईँहरूले के सल्लाह दिनुभयो सुनाउनुहोस् त।
अब यो अलिकति यो ठ्याक्कै तपाईँको चाहिँ ऱ्यापिड फायर जस्तो हुँदैन यसमा आन्सर चाहिँ होइन, म तपाईँलाई अलिकति भन्छु नै होइन।
ठिक छ, तपाईँ अलिक बुझ्ने गरेर बताइदिनु।
वास्तवमा हामीले सोधिएको प्रश्न के थियो त्यहाँ बोलाएर भने, अब को कसको मान्छे हो म त्यो विवादमा किन गइनँ भने नि, होइन होइन होइन, को कसको मान्छे हो भन्नेमा म चाहिँ वास्तवमा अब है, अब भनौँ न तपाईँको को कसको मान्छे हो भन्ने कुरालाई गर्दै जाँदाखेरि त्यो धेरै महत्त्वपूर्ण कुरा होइन।
होइन, आम संसारले लेखेका मात्रै भने म प्रमाणित गर्न सक्दिनँ।
त्यहाँ क्वालिफाइड मान्छेहरू थिए कि थिएनन् त्यो चाहिँ प्रश्न हो होला।
ठिक ठिक।
कानुन र कानुनको शासनप्रति प्रतिबद्ध मान्छे थिए कि थिएनन् त्यो चाहिँ प्रश्न होला। अथवा उनीहरूको कन्स्टिट्युसनल इन्टरप्रिटेसनमा चाहिँ तपाईँको आजसम्म उनीहरूले गर्दै आएको ट्र्याक रेकर्ड र त्यहाँ गएका मान्छेलाई हेर्नुभयो भने उनीहरू पोलिटिकल इन्ट्रेस्टका आधारमा ओपिनियन दिने मान्छे हुन् वा इन्डिपेन्डेन्ट ओपिनियन दिने मान्छे हुन् भन्ने आधारबाट हेरिनुपर्छ होला। को कोसँग नजिक त विभिन्न, म तपाईँसँग कम नजिक छु र बडा प्रिय मित्र हुनुहुन्छ, जीवरामको मान्छे गएर सल्लाह दियो किन नभने होइन, भन्दा भइहाल्थ्यो नि, हो कि, त्यो त नजाउँ होला। प्रश्न के हो भने त्यहाँ एउटा समस्या चाहिँ संविधानमा छ, त्यो हामीले एक्नोलेज गर्नुपर्छ।
जस्तै
त्यो समस्या के छ भन्दाखेरि मैले अघि संविधानको कुरा ठ्याक्क त्यसैमा उठाएको थिएँ।
तपाईँले अघि संविधान सर्वस्वीकार्य पूर्ण छ जस्तो आशय व्यक्त गर्नुभयो, संविधानमा समस्या छ भन्नुभयो, यही प्रश्न हो।
होइन होइन होइन, दुईवटा कुरालाई अझै छुट्याएर हेरौँ के। अब तपाईँ यो टेलिभिजनमा हुनुहुन्छ, तपाईँको टेलिभिजनको सबै म्यानेजमेन्ट तपाईँलाई मन नपरेको हुनसक्छ कि, despite the fact that this is your institution, यो तपाईँको इन्स्टिट्युसन हो नि, त्यसलाई रिफर्म गरेर जाने हो नि, हो त्यो हो कि कुरा।
निश्चय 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 नै।
त्यसैले यसलाई त्यसरी हेरिनुहुन्न भन्ने लाग्छ कि मलाई। त्यसैले प्रश्न के हो भन्दा कि संविधानकै कुरा गर्दै थिएँ मैले, संविधानको धारा 1 ले के भन्छ? नेपालको संविधानले धारा 1 ले के भन्छ भन्दाखेरि नेपाल संविधान देशको मूल कानुन हो भन्छ। पहिला यो संविधानसँग बाजिने कानुन बाधिएको हदसम्म अमान्य हुनेछ भन्छ, धारा 1 ले त्यो भन्छ। धारा 225 ले के भन्छ? स्थानीय तहको निर्वाचन, स्थानीय तहको निर्वाचनको सन्दर्भमा 225 ले के भन्छ भने गाउँसभा र नगरसभाको निर्वाचन कार्यकाल समाप्त भएको मितिले 6 महिनाभित्र गर्नुपर्छ भन्छ। दफा 3(1) स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 3(1 ले के भन्छ? स्थानीय तहको निर्वाचन पदावधि सकिनुभन्दा 2 महिना पहिला गरिनेछ भन्छ। हेर्नुहोस् है शब्दावलीहरू,
गरिनेछ कि गर्नै पर्छ?
होइन गरिनेछ, गर्न सक्नेछ, गर्न पर्नेछ होइन, गरिनेछ। ऐनको शब्दावली गरिनेछ दफा 3 को। धारा 225 को चाहिँ कार्यकाल सकिएको मितिले 6 महिनाभित्र। अब हेर्नुहोस् है यहाँ तपाईँले भाषा हेर्नुहोस्, संविधानले यो निर्वाचन तपाईँलाई जेठको 4 गतेभन्दा 5 गतेभन्दा पहिला गर्न दिन्न, किन कार्यकाल त 5 गते सकिन्छ।
बाजियो बाजियो होइन त?
पहिलो स्थानीय तहको निर्वाचन कहिले भएको थियो? जेठको 5 गते, अनि असारमा भएको छ, अनि असोजको 2 गते भएको छ, होइन? यसरी भएको छ नि त, अन्तिम असोजको 2 गते।
कुनलाई मान्ने मूल त?
त्यसमा अहिले आउँला, पहिला यो इस्यु क्लियर गरौँ न, किन कन्फ्युज गर्नु फेरि, होइन?
ठिक ठिक ठिक।
त्यसैले अब यो बाजियो कि बाजिएन, हामीलाई प्रधानमन्त्रीज्यूले अनि सत्ता गठबन्धनका नेताजीहरूले हामीलाई के सोध्नुभयो भने उहाँहरूले वास्तवमा सामान्य परामर्श थियो कि जसरी हल्ला गरिएछ नि त्यो होइन, होइन? त्यो एउटा लिगल कन्सल्टेसन त हुन्छ नि त। तपाईँले आफ्नो वकिल बोलाएर नि आफ्नो डाक्टर कहाँ जानुहुन्छ, होइन? आफ्नो वकिल कहाँ जानुहुन्छ नि सल्लाह गर्दा, त्यो स्वाभाविक हो। त्यसैले उहाँहरूले बोलाएर सोद्धा हामीले चाहिँ के भन्यो भने एउटा कुरा के हो भने यो सरकारको पहिलो कर्तव्य संविधानको पालना हो। यो सरकार संविधान पालन गर्ने कुराबाट पछि हट्नु हुँदैन। यदि तपाईँले एउटा सानो कुरा भनौँ कि संविधानभन्दा बेठिक भएको वा बाजिएको कानुन अनुसार तपाईँले गर्दै जानुभयो भने आज केही समस्या छैन, त्यो राम्रो उद्देश्यको लागि होला। वास्तवमा पिरियडिक इलेक्सन हुन्छ, चाँडै इलेक्सन भएर बिग्रिहाल्ने होइन। त्यसले वास्तवमा उहाँहरूको कार्यकाल भनौँ न अब समाप्त हुनु 2 महिना बाँकी अगाडि चुनाव गरे पनि 2 महिनापछि उहाँहरूले पदावधि सम्हालेर काम गर्नुभयो भने त्यसले बिगार्दैन, इन प्रिन्सिपल अगाडि गरेर बिग्रिने होइन। तर संविधान त तपाईँले मिच्नुभयो नि त, संविधान विपरीतको कानुनलाई त मान्नुभयो नि। यसले के गर्छ भने कन्स्टिट्युसनप्रतिको एडहेरेन्स, संविधान लागू गर्ने कुराको तपाईँको प्रतिबद्धता र त्यसप्रतिको इमान्दारितामा प्रश्न उठ्छ र संविधान फेरि असफलतातिर जान्छ। हामीले दिएको सल्लाह के हो भने तपाईँले कन्स्टिट्युसनसँग नमिलेको यो कानुन मात्र होइन, तमाम कानुनहरूको रिभ्यू गर्नुहोस्। वास्तवमा त्यो ल मिनिस्ट्रीको जब हो, त्यहाँ कानुन मन्त्रीज्यू पनि हुनुहुन्थ्यो। तमाम कानुनहरू यदि वास्तवमा के छ भने संविधान सम्मत छैनन् भने संविधान सम्मत बनाउने, संविधान अनुसार नबनेका कानुनहरू छन् त्यो नबनेका कानुनहरू बनाउने, भएका कानुनमा यदि कुनै किसिमको विरोधाभास छ भने त्यसलाई संशोधन गरेर त्यो कानुन चाहिँ कन्स्टिट्युसन अनुकूल बनाउने दायित्व चाहिँ नेपाल सरकारको हो। त्यसैले यसलाई चाहिँ मिलाउनुपर्छ भन्दा कसरी मिलाउने भन्ने प्रश्न उठ्यो। यसलाई संशोधन गरौँ,
संशोधन गर्ने।
संशोधन गरौँ, पार्लियामेन्ट हामीसँग छँदैछ, पार्लियामेन्टमा बिल लिएर जाउँ, संशोधन गरौँ। अनि एउटा अर्को प्रश्न के उठ्यो भने
यसको अर्थ वैशाखमा चुनाव गर्नु हुँदैन, आगामी मङ्सिरतर्फ जानुपर्छ, मिल्दैन भन्ने संविधानसँग बाजियो।
ए सर मिल्दैन के, संविधान लेख्यौँ त हामीले। अनि सुन्नु न, एक्ज्याक्टली सुन्नु न, संविधानसँग बाजीको कुरा सरकारले कसरी गर्न सक्छ बाबा?
यस ढङ्गले तपाईँहरूले राय दिनुभयो।
मैले नबुझेको कुरा हाम्रो पूर्व प्रधानमन्त्रीज्यूले स्टेटमेन्ट मैले उहाँको हेरेँ के है, यो निर्वाचन सार्ने षड्यन्त्र है, निर्वाचन सार्ने ए बाबा गजब लाग्यो मलाई, निर्वाचनको मिति नै तोकिएको छ नि त, कहाँ निर्वाचन सर्दैछ
ओलीजीको राजनीतिमा यस्ता शब्द प्रयोग हुन्छ।
है? होइन ए बाबा, हामी त म्याच्योर राजनीति सुरु गर्नु पऱ्यो नि त अब त है। पहिलो कुरा निर्वाचनको मिति तय भएको थिएन। वास्तवमा त्यो हिजोको बैठकले निर्वाचनको मिति कसरी तय गर्ने र कानुनहरूमा के प्रब्लम छ भन्ने सन्दर्भ के हो। त्यसैले निर्वाचनको मिति तय गर्नुभन्दा पहिला तपाईँहरू कानुन संशोधन गर्नुहोस्। हामीले बारेमा प्रधानमन्त्रीजीलाई त्यो कुरा भन्यौँ, मन्त्रीजीहरूलाई नेताजीहरूलाई हामीले ध्यानाकर्षण गराएको कुरा के हो भने संविधान अनुकूल नहुने कानुनका आधारमा निर्वाचनमा जानु भनेको संविधानको उल्लङ्घन गर्ने कुरा सरकारबाट सुरु गर्नु हो। हिजो चाहिँ के छ भन्दाखेरि यो संविधानको उल्लङ्घन तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजीले गर्नुभयो हुनाले यो सरकार आएकै संविधानको पालनाको निम्ति हो है। त्यसले गर्दा यो सरकारले संविधानको पालना गर्नुपर्छ भन्ने नै हाम्रो सल्लाह हो। त्यो अनुसार चाहिँ के हो भने अब अर्को प्रश्न के आयो भने 3 चरणमा चुनाव भएको छ,
कसलाई कुन चाहिँलाई मान्ने?
यसमा पनि संविधानको उल्लङ्घन गर्न पाइँदैन भन्ने नै हो। किन संविधानले के भने तपाईँको पदावधि सकिएको मितिले 225 क्लियर छ नि त, गाउँ सभा र नगर सभाको निर्वाचन त्यसको पदावधि सकिएको मितिले 6 महिनाभित्र गरिसक्नुपर्छ। असोजमा कसैको निर्वाचन भएको छ अनि त्यो मान्छेलाई तपाईँले जेठबाट नि तेरो पदावधि सकियो भन्न मिल्छ कि मिल्दैन? अहिलेको कानुनले त्यस्तो भन्छ। 8वटा जिल्लामा मधेसमा अन्याय हुँदै थियो, वास्तवमा मधेस उप अन्याय हुँदै थियो। त्यो 8वटा जिल्लामा जो असोजमा निर्वाचन भएको छ उहाँहरू त जेठदेखि नै के छ भने अहिले निर्वाचन गरेपछि त जेठ भन्नुहोस् न, जेठको 5 गते 6 गते त कार्यभार सम्हाल्ने भनेपछि त कति भयो, 6 महिना अगाडि, 6 महिना अगाडि नै उहाँ त कसैको 4.5 वर्षको कार्यकाल अनि कसैको 5 वर्षको कार्यकाल हुन्छ कि हुँदैन? यो डिस्क्रिमिनेसन हुन्छ कि हुँदैन? हेर्नुहोस् है, यो पनि मिलाउन जरुरी छ, किन त निर्वाचन गरियो। त्यसैले हामीले के यसमा के हुनसक्छ त भन्दा जेठको 5 गते कार्यकाल समाप्त हुनेको पनि 6 महिनाभन्दा नबढोस्, 6 महिनाभित्रै निर्वाचन होस्। असोजको पनि तपाईँको के छ भने त्यही 6 महिनामा पर्दाखेरि त लम्बिएन, मैले देखेँ 9 महिना जाने भयो। अनि यस्तो खालको इन्टरप्रिटेसन नगरेको राम्रो के होइन। न्युज त लेख्दाखेरि ठिकै छ, तर यस्तो खालको कमसेकम पनि कुरा बुझ्दा हुन्थ्यो होइन। किन संविधानले दिन्न, संविधानले के दिन्न भन्दाखेरि तपाईँको पदावधि सकिए भन्दा पछि दिँदैन कि यसरी लम्ब्याउने कुरा हुन सक्दैन। त्यसैले गर्दाखेरि के हो त भन्दाखेरि कममा कम पनि त्यो उनीहरूको पुरा पदावधिको कुरा हो, पुरा पदावधि त पुरा गर्न पाउनु पऱ्यो नि त, त्योभन्दा बढी पो नपाउने हो त। पदावधि नसकेदेखि त निर्वाचनै गर्न सक्दैनौँ हामी। असोजको 2 गतेभन्दा पहिला तपाईँ कसरी निर्वाचन गर्नुहुन्छ मलाई भन्नुहोस् न। असोजको 2 मा निर्वाचन गरेको छ, पदावधि 5 बजे, त्यो मान्छे अदालत गयो भने त स्टे हुन्छ नि। त्यो मान्छे मलाई संविधानले 5 वर्षको कार्यकाल दिएको छ, अनि मेरो 5 वर्षको कार्यकाल नपुगिकनै राज्यका कारणले मेरो निर्वाचन चाहिँ के छ भन्दाखेरि असोजमा भयो, 2 गते निर्वाचन भयो, म 6 गते आएर शपथ ग्रहण गरेँ। मलाई संविधानले 5 वर्षको कार्यकाल भनेको छ, यो पालिकाको 5 वर्ष र त्यो पालिकाको 4.5 वर्ष त भनेको छैन नि। भन्दा संविधान अनुकूल नहुने किसिमबाट बनाइएका कानुनहरू, यस्ता तजबिजी कानुनहरू, म यसलाई तजबिजी कानुन भन्छु होइन, यस्ता तजबिजी कानुनहरूले मुलुक चलाउन मिल्दैन,
अब यसमा अलिकति क्लियर गर्ने हो है, यो दर्शक, किनभने करोडौँ दर्शक हेरिरहनु भएको छ, अलि तपाईँको भाषाहरू लामो गयो कि तपाईँहरूले सल्लाह दिँदा उहाँहरूलाई, गठबन्धनका नेतृत्व पङ्क्तिका मानिसहरूलाई यो वैशाखमा चाहिँ मिल्दैन, आगामी मङ्सिरतर्फ गर्दा ठिकै हुन्छ, संविधानसँग बाजियो, त्यसकारण यसरी गरौँ भनेर राय सल्लाह दिनुभयो होइन त?
बिल्कुल होइन।
होइन?
यो त फेरि नेपाली पत्रकारिताकै कुरा आउँछ, होइन होइन आयो बजार पैसा होइन, बिल्कुल होइन।
त्यो कसरी के दिनुभयो?
हामी त होइन जेठको 6 गते गरौँ न, 6 गते पनि गर्न सकिन्छ।
जेठको 6 गते।
हामीले गतेमा त्यो दिन गएकै होइन, हिजोको कुरा चाहिँ वास्तवमा डेटमा होइन कि। सबभन्दा पहिला के गर्नु पर्यो भने संविधानसँग बाजेको कानुनलाई संविधान अनुकूल बनाउनु पर्यो। कार्यकाल सकिएको मितिले 6 महिनाभित्र निर्वाचन गर्नुपर्नेछ भन्ने व्यवस्था कानुनमा राख्नु पर्यो 225 अनुसार। अनि मिति चाहिँ निर्वाचन आयोग र सरकार दुईटाको बिचको परामर्शले मिति तय गर्नु पर्यो। मिति तय हाम्रो सरकारको विषय होइन, हामीलाई सोधिया पनि होइन। हाम्रो भनाइ के हो भने कानुनले चाहिँ पुरा कार्यकाल पुरा हुन नदिने अवस्था ल्यायो। एउटा कार्यकाल संविधान अनुसारको कार्यकाल त मान्छेले पुरा गर्न पाउनु पर्यो नि है, एउटा त्यो ल्याएको। र दोस्रो कुरा के छ भने 2 महिना पहिले निर्वाचन गर्दा अवैधानिक निर्वाचन हुने भयो, राज्यले खर्च गर्ने निर्वाचन हुने, संविधान विपरीतको निर्वाचन रहिरहने कि नरहने, भोलि अदालतमा मुद्दा पऱ्यो भने अदालतले कानुन बमोजिम फैसला गर्छ नि, फेरि परमादेशको के अरे ऊ भने
तपाईँहरूले भन्दा चाहिँ यो संविधान विपरीत हुन्छ, त्यसकारण 2 महिना अगाडि नै यसरी वैशाखमा चाहिँ गरिनु त्यो संविधान प्रतिकूल हुन्छ है, अथवा अन्याय हुन्छ, जनप्रतिनिधिहरू अन्याय।
अन्याय संविधान प्रतिकूल अन्याय र न्याय त के हो भने अब अन्याय र न्यायका हिसाबले हेर्नुभयो भने त पोलिटिकल कुरा गर्ने।
त्यस अन्तर्गत त्यस अनुरूप तपाईँहरूले राय सल्लाह दिनुभयो।
अब पोलिटिक्स, यदि पोलिटिक्सको कुरा गर्नुहुन्छ केपी ओलीजीकै मान्छेको सबैभन्दा बढी स्थानीय तह कब्जा छ अहिलेको गठबन्धनको भन्दा
ओलीजी किन आत्तिएको भन्ने कुरा आयो।
होइन। अहिले आत्तिएको भने उहाँ किन संविधान तोड्न उद्धत हुनुहुन्छ के?
होइन, उहाँ सत्तामा बस्दा पनि संविधान उहाँलाई चाहिँ के छ भन्दाखेरि संविधान अनुकूल काम गर्न नपर्ने, सत्ता बाहिर गएर पनि उहाँलाई चाहिँ संविधान अनुसार काम गर्न लाग्यो भने आपत्ति हुने, मैले नबुझेको कुरा के हो यो उहाँको?
र आम संसारले केही अलिक मिसइन्फर्म गरिरहेछ भन्ने पनि देखियो होइन त्यसमा।
हो, एकदम डेफिनेटली मिसइन्फर्म गरेको छ।
त्यो बुझ्दै नबुझी कि अथवा त्यो नियत है।
त्यो त म जान्न सर, अनि त्यो त म जान्न, त्यो उहाँहरूको कुरा हो, उहाँको प्रोफेसनलिजमको कुरा हो, उहाँहरूको मोनिटरिङ र रेगुलेटरी एजेन्सीहरूको कम्पिटेन्सको कुरा हो। That supervisory monitoring regulatory एजेन्सीहरू छन् होइन। हामीले अब एउटा कुरा हामीले पनि बहस सुरु गर्नुपर्छ कि हाम्रो लिगल प्रोफेसनमा हामीले हाम्रो प्रोफेसनलाई कस्तो बनाउने, हामीले आन्दोलन र बहस गरिरहेछौँ, हामीले बहस गरिरहेछौँ। हेर्नुहोस्, हाम्रो प्रोफेसनमा हामी त आन्दोलनमा छौँ। त्यो आन्दोलन मान्छेले चाहिँ चोलेन्द्र विरुद्धको आन्दोलन होइन, न्यायपालिकाको सुधारको आन्दोलन, हाम्रो पनि सुधारको आन्दोलन।
तपाईँसँग नि म ऐनमा अब सुधारको तपाईँले कुरा गर्नुभयो नि, बाजियो नि संविधानसँग, अनि त्यो संसद चलिरहेको छैन, चल्न सक्ने स्थिति पनि छैन, त्यसो भयो भने के फेरि अध्यादेश मार्फतै ल्याउने गर्ने?
त्यो चाहिँ उहाँहरूको गभर्मेन्टको कुरा हो। हेर्नुहोस्, मैले अहिले त्यसमा गभर्मेन्टको कुरा मैले बोल्ने कुरा भएन, मलाई हामीसँग मागेको एडभाइस हो, हामीले हिजो एडभाइस दिए हो। तर म के कुरा चाहिँ भन्छु तपाईँले यति प्रश्न उठाउँदा भने, संसद चल्न नदिने कुरा कुन चाहिँ लोकतान्त्रिक पद्धतिको कुरा हो? संसद फेस गर्ने हो कि चल्न नदिने हो? हाम्रो मुलुकमा हामी कस्तो खालको लोकतन्त्रको अभ्यास गर्दैछौँ त्यही
सभामुखको इन्डिपेन्डेन्सीमाथि उहाँहरूले प्रश्न उठान गर्नु,
होइन। सभामुखको इन्डिपेन्डेन्सीमाथि प्रश्न उठाउन पाइयो कि सभामुख मात्र होइन, सबैको इन्डिपेन्डेन्सी मात्र, सबैको फङ्सनिङको प्रश्न। The way the question being raised is a questionable. के क्वेसन उठाउनु पाउने कुरासँग समस्या होइन। जनताको आज तपाईँको कर्णालीमा के भइरहेको छ, मेरो प्रदेश कर्णाली प्रदेशमा मान्छे भोकमरी लागिरहेको छ, त्यहाँ अहिलेको जुन अहिले औषधिको अभाव छ, त्यो कुरा मान्छेले कहाँ उठाउने? उहाँले त त्यो संसदमा आवाज उठाउनु दिनुभएको छैन। संसदमा उठ्नुपर्ने आवाजहरू उठ्न नदिनको लागि रोक लगाइएको कुरालाई लिएर कसरी हेरिरहेको छ? हामीले कुन खालको लोकतन्त्रको अभ्यास गरेका छौँ कि उहाँ चाहिँ क्वेसनमा चाहिँ नपर्ने है, उहाँ चाहिँ क्वेसनमा आउनु नपर्ने, उहाँ अनि चाहिँ जेमा पनि प्रश्न गर्ने, जेमा पनि टिप्पणी गर्ने भन्दा भएन। अर्को कुरा हेर्नुहोस्, म तपाईँलाई यति कुरा चाहिँ भनिहाल्छु, यद्यपि हाम्रो आजको विषय अर्कै थियो। अदालतमा विचाराधीन विषयमा पार्लियामेन्टमा क्वेसन उठाउन पाइन्छ? उहाँले मुद्दा लिएर उहाँ केपी शर्मा ओली निवेदक भएर मुद्दा हाल्नु भएको छ सर्वोच्च अदालतमा, विचाराधीन छ, अनि उहाँले त्यही विषयमा संसद अवरुद्ध गर्न मिल्छ? उहाँ संविधानको पक्षधर मान्छे देखिनु भएन। हिजो प्रधानमन्त्री हुँदा पनि उहाँ संविधानको पक्षधर देखिनु भएन, आज प्रधानमन्त्रीभन्दा बाहिर विपक्षी दलको नेता हुँदा पनि जिम्मेवार विपक्षी हुनु भएको छैन। त्यसैले यो संविधानको रक्षा उहाँको इच्छा हो कि होइन भन्ने प्रश्न उठ्न सक्छ। हेर्नुहोस्,
संसद रहेकै बेलामा अध्यादेश ल्याउनु विधिको शासनभित्र पर्छ, कानुनी
संसद होइन, अध्यादेश त बेठिकै कुरा हो, कहाँ हामी अध्यादेशको कुरा गरिरहेछौँ? तर कहाँ सरकारले अघि ल्याएको होइन, म भन्छु तपाईँलाई,
यही सरकारले ल्यायो नि त राजनीतिक दल सम्बन्धी अध्यादेश।
ठिक भन्नु तपाईँले एकदम ठिक भन्नुभयो। एउटा कुरा के हो भने सरकारले यो अध्यादेशबाट शासन गर्ने कुरा जस्तो बेठिक कुराहरू केही पनि हुन सक्दैन, त्यो हामी कहिले पनि समर्थन गर्न सक्दैनौँ। तर प्रश्न क्या हो भने केही यस्ता अध्यादेशहरू छन् जुन अध्यादेश, म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। एउटा यस्तो टाइम थियो नेपालमा, त्यो बिचको मुद्दाहरू के हुने, यद्यपि तपाईँको टेलिभिजनबाट भन्नु उपयुक्त हुन्छ कि हुँदैन, होइन उपयुक्त हुन्छ कि हुँदैन है, होइन जनताको त हो कि, तर कतिपय कुराहरू हुन्छन् हेर्नुहोस्।
जरुर भन्नुहुन्छ, यो त सार्वजनिक जनताको फोरम हो।
अब उहाँले चाहिँ एउटा अध्यादेश ल्याइदिनु भयो केपीजीले, जुन अध्यादेशले मुलुकी अपराध संहितामा संशोधन गरिदिएर तपाईँको महिला हिंसा लगायतका केही कुरामा अपराध तपाईँको सजायको व्यवस्था बढाइदिनु भयो, बडा राम्रो काम थियो, हामीले पनि एप्रिसिएट गऱ्यौँ, म अहिले पनि एप्रिसिएट गर्छु। त्यसले के गर्यो, साबिकको व्यवस्था खारेज गर्यो, नयाँ व्यवस्था ल्यायो, अध्यादेश पार्लियामेन्टबाट पास हुन सकेन, भ्याकुममा गयो गयो नि देश। त्यस्तो अध्यादेश ल्याउनु पऱ्यो कि परेन भन्नुहोस् त एकछिनलाई। संसद उहाँले चल्न नदिने, अनि त्यो अध्यादेश नल्याउँदाखेरि तपाईँको के छ भन्दाखेरि कानुन शासन कायम गर्न देशमा नसकिने, बजेटै नभएर देश अवरुद्ध हुने। मतलब सामान्य अध्यादेशहरू त आएको छैन होला जस्तो लाग्छ मैले अहिलेसम्म हेर्दाखेरि, जे अध्यादेशहरू आएछन् नि त्यो अध्यादेशबाट शासन चलाउन सरकारलाई बाध्य गर्ने कुरामा पनि प्रतिपक्ष दलले भूमिका निर्वाह गरिरहेछ। प्रतिपक्ष दल नै यसको लागि जिम्मेवार छ। त्यसैले यसको हिसाब किताब त हुन्छ। हेर्नुहोस्,
राजनीतिक दल सम्बन्धी अध्यादेश पनि त्यसै अन्तर्गत भन्नुभयो तपाईँले,
राजनीतिक दल सम्बन्धी अध्यादेश नेपालको बाध्यता थियो।
किन?
किन म तपाईँलाई भन्छु, संविधान मिचेर पार्लियामेन्ट डिजल्भ गर्ने काम उहाँले गर्नुभयो र त्यसको विरुद्धमा केही सांसदहरू उभिनुभयो, उहाँकै पार्टीका सांसदहरू, नेकपा एमालेकै सांसदहरू पनि उभिनुभयो र ती सांसदहरू जसले संविधानको रक्षा गरे उहाँहरूको पार्टीको बिचमा डिस्प्युट भयो, र उहाँहरूको पार्टी अदालतद्वारा विभाजित भयो, उहाँहरूको पार्टी अदालतद्वारा विभाजित भयो भन्छौँ, अदालतद्वारा विभाजित भयो र त्यो अदालतद्वारा विभाजित भइसकेपछि उत्कर्षमा पुगेको नेपालको पोलिटिकल सेप कहिलेकाहीँ के हुन्छ भने तपाईँले एउटा कोर्स र डिस्कोर्स दुईटा हुन्छ। मुलुक जब कोर्समा अगाडि बढिरहेको हुन्छ नि, त्यहाँ जब डिस्कोर्स प्रवेश गर्छ नि कोर्सभित्र, अनि कोर्सभित्र डिस्कोर्स बढेपछि स्वाभाविक रूपमा त्यसलाई रेस्पोन्स चाहिँ गरिन्छ कि त्यो that was simply a response to save जसले किन भन्दाखेरि तपाईँको अध्यादेश राजनीतिक दल फुटाउनको लागि ल्याएको भन्दा पनि राजनीतिक दललाई फुटाउनको लागि अध्यादेश ल्याएको हो कि होइन, परिणामले फुटाउनको लागि ल्याएको देखियो, त्यसमा कुनै विवाद छैन, त्यो होइन म भन्दिनँ। तर त्यो नगरेको भए के हुन्थ्यो?
त्यो चाहिँ संविधान प्रतिकूल थिएन।
होइन, अध्यादेश राम्रो होइन, म तपाईँलाई भन्दैछु नि, कतिपय कुरा राम्रो हुँदैन। जसको पनि जीवनमा, राज्यको जीवनमा स्टेट अफ इमर्जेन्सी हुन्छ, पृथ्वीको जीवनमा पेन्डेमिक हुन्छ, अहिले चलिरहेको छ पेन्डेमिक हुन्छ हेर्नुहोस् है। मान्छेको जीवनमा पनि तपाईँका केही त्यस्ता रोगहरू हुन्छन् जसको रेस्पोन्स चाहिँ अलिकति अनकन्भेन्सनल एक्सनहरूलाई रेस्पोन्स पनि अनकन्भेन्सनल तरिकाले गरिन्छ कि
जीवन चलाउन या राज्य सञ्चालनका लागि यी चिज हुन सक्छन् भन्ने तपाईँको आशय।
गरिन्छ। त्यसै कारण यी के होइन, त्यो चाहिँ जेनरल प्र्याक्टिस बन्यो भने तपाईँले भने जस्तो विधिशास्त्र एलाउ गर्दैन। जनरल प्र्याक्टिस होइन भनेदेखि त विधिशास्त्रले त्यसलाई एलाउ गर्छ। हेर्नुहोस्, त्यो यहाँ मात्र होइन, संसारभरि नै भएको छ, हुन्छ हुन्छ होइन।
कहिलेकाहीँ त्यस्तो बाध्यात्मक बन्न सक्छ।
त्यसैले त्यसलाई धेरै सरप्राइजिङली लिनुपर्ने मलाई लाग्दैन।
तपाईँसँग नि म आज तपाईँले यो संविधानसँगै फेरि जोडिएर आउँछ कि अहिले हेर्दा सरसर्ती कस्तो देखिन्छ भने कार्यपालिका उप प्रश्न छ। कार्यपालिकाले जस्तो एमसिसीको सवालमा के हो यो भन्ने प्रश्न मानिस गर्छन्, संसदमा प्रवेश गराउने विषय किन मौन, त्यस्तै कालापानी लिपुलेख लिम्पियाधुराका सन्दर्भमा मानिसका अनेकौं प्रश्नहरू छन्, त्यसको बारेमा पनि। संसद छ, चल्न सक्दैन, चल्दैन। न्यायालय छ, राज्यका तीन प्रमुख अङ्ग कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका। न्यायपालिकाको यो खन्तबिजोको अवस्था छ। मानिसहरूले ठाडा ठाडै प्रश्न के गर्न थाले भने अब पार्टी अनुहार हेरेर त्यो फैसला यस्तो हुन्छ अथवा यस ढङ्गले जान्छ भनेर मानिसले अन्दाज गर्ने स्थितिमा प्रवेश गर्यो भनेर यसरी ज्यादाभन्दा ज्यादा पोलिटिसाइज भयो न्यायालय भन्ने मानिसले प्रश्न उठाए। त यस्तो जो अवस्थामा देश प्रवेश गरेको छ, तपाईँ एकातर्फ संविधानको कुरा गरिरहनु भएको छ, अर्कोतर्फ विधिको तपाईँ कुरा गरिरहनु भएको छ। ललिता निवास जमिन प्रकरणदेखि लिएर कैयौँ यस्ता यति विषयहरू छन् जसको मानिसले जवाब खोजिरहेका छन्। राज्य संयन्त्र मुख दर्शक छ, किन कर्तव्य विमूढ भन्छ नि, के गर्ने के नगर्ने एकदम मौन त्यस्तो देखिन्छ। त यावत दृश्यले तपाईँ जस्तो मानिस कसरी सोच्नुहुन्छ बताइदिनुहोस् त।
होइन हेर्नुहोस्, म चाहिँ यसलाई मलाई यसलाई कन्टेक्समा हेर्छु। कन्टेक्समा कुन कन्टेक्समा हेर्छु भने हामीले चाहिँ के गर्यौँ, 7 सालदेखि 72 सालसम्म आइपुग्दा हामीले चाहिँ यो जहिले पनि के हुन्छ भन्दाखेरि त्यो रिजिम चेन्ज भनेको ट्रान्सफर्मेसन हो कि ट्रान्सफर होइन, होइन, सोसियल ट्रान्सफर्मेसनको प्रोसेस हो, इन्स्टिट्युसनल ट्रान्सफर्मेसनको प्रोसेस हो, इन्स्टिट्युसनल रिफर्मको प्रोसेस हो। जे जे एजेन्डामा 7 सालमा क्रान्ति भन्नुहोस् वा आन्दोलन भन्नुहोस् त्यो भएको थियो,
परिवर्तन भयो भनौँ
परिवर्तन त थाहा छैन, यस जे एजेन्डामा भएको थियो 19 सालपछिको आन्दोलनको एजेन्डाहरू फरक थिएन। 47 सालको संविधान त्यही एजेन्डामा बन्यो र जे एजेन्डामा 46 सालको आन्दोलन भएको थियो 52 सालबाट सुरु भएको होइन जनयुद्ध होइन, त्यो विद्रोह, त्यही भएर मैले यस्तोमा राखेको होइन।
या माओवादी विद्रोह भनौँ, जे भाषा
त्यो पनि के छ भने मोरलेस एजेन्डाहरू त्यही थिए। अहिले विप्लवजीले वा कहिलेकाहीँ सीके राउतजीले वा कहिलेकाहीँ अरू कोहीले जे मुद्दाहरू उठाउनुहुन्छ त्यो 7 सालदेखि उठिरहेको मुद्दाहरू हुन्। यसले के देखाउँछ भन्दाखेरि we are very good on तपाईँको यो फर्मल मोडल अफ रिफर्म। हामी चाहिँ बडा राम्रो नेपालीहरू के छौँ भने फर्मल मोडल अफ रिफर्ममा बडा राम्रो छौँ। संविधानमा सुन्दर शब्द लेखिदिने कुरामा होइन, नयाँ नयाँ इन्स्टिट्युसन बनाउने 12-13वटा आयोग बनाइदिने कुरामा, विभिन्न विषयका विभिन्न विषयगत आयोगहरू, तर त्यो महिलाको होइन, महिलाको आयोग, दलितको आयोग, जनजातिको आयोग, तर आज महिला दलित र जनजातिको आयोगहरूले कति उहाँहरूको अपलिफ्ट गर्न सक्यो आफ्नै ठाउँमा मैले भन्न खोजेँ।
तुकको के छ, तुक के छ? ठिक प्रश्न उठाउनु भयो तपाईँले, ठिक भन्नु।
त्यसैले होइन, त्यसैले हामी के हो भन्दाखेरि फर्मल मोडल अफ रिफर्ममा चाहिँ इन्जोय गर्ने र फ्युडल अप्रोच टु रुलमा चाहिँ
Feudal approach to rule,
Formal model of reform and feudal approach to rule नेपालको तपाईँको परिवर्तनको डाइनामिक्स यो र यसको रिफ्लेक्सन जहाँसुकै छ। हुनुपर्ने के थियो भने जस्तो हामीले साउथ अफ्रिकालाई हेऱ्यौँ, यहाँको कन्स्टिट्युसन लेख्दाखेरि जस्टिस याकुब जो वास्तवमा त्यहाँको कन्स्टिट्युसनल कोर्टको चेयर पनि हुनुहुन्थ्यो, उहाँलाई मैले नै यहाँ त्यति बेला हामी म त नभनौँ, मैले गलत शब्द प्रयोग गर्नमा क्षमा माग्छु, हामीले नै उहाँलाई रिक्वेस्ट गरेर यहाँ लिएर आएको थियौँ। केही कन्स्टिट्युसनका एक्सपर्टहरू वा साउथ अफ्रिकाको एक्सपिरियन्स, त्यहाँको कन्स्टिट्युसनल कोर्टले कसरी काम गर्यो, नयाँ कन्स्टिट्युसन कसरी इम्प्लिमेन्ट गरियो, कन्स्टिट्युसन आइसकेपछि गर्नुपर्ने कामहरू के के हुन् भन्ने कुराको सेयरिङको लागि उहाँ आउनु भएको थियो। लामो छलफल र नेताहरूसँग हामीले कुरा गऱ्यौँ, लामो डिबेटहरू गरियो। म आफैले पनि धेरै रिसर्च गरेँ त्यो विषयमा हेरेँ होइन। तर यहाँ के देखियो भने संविधानमा जेसुकै शब्द हाल्नुहोस् हाल्नुहोस् कि त्यसमा समस्या छैन, तर रिजिम चाहिँ तपाईँको उही तरिकाले गर्ने होइन,
जुनसुकै भए पनि।
जोसुकै यसमा रिगार्डलेस this is तपाईँको के छ भने क्यारेक्टर, यो चाहिँ नेपाली शासन शैलीको क्यारेक्टर हो, त्यसलाई कसरी सुधार गर्ने भनेको त्यो चाहिँ पोलिटिकल पार्टीमा नेतामा त्यो रिफर्म आवश्यक छ। अहिले हामीले गर्नु देखिएकै समस्या के हो भन्दाखेरि अहिले भएको इन्स्टिट्युसनहरू छन् नि, सबै इन्स्टिट्युसनहरू more or less on the verge of collapse.
अनि तपाईँ यसबाट नेपाली जनको उत्थान र नेपाल राष्ट्रको उन्नयनको तपाईँ कल्पना गरिरहनु भएको छ यो सिस्टमभित्र, यो संविधानभित्र
त्यसैले त सरकारलाई होइन, कल्पना हेर्नु सर, यसो तपाईँ त आशावादी त हुनैपर्छ। तपाईँ निराश भएर तपाईँले के गर्ने, सुसाइड गर्ने या ड्रग खाने?
होइन।
सुन्नुहोस् न, तपाईँले र मैले हो नि देश बनाउने, अथवा हामीले हो। तपाईँले म किन भने तपाईँले र मैले सुरु गर्नु पऱ्यो नि। हामीले के गर्नु, संविधानप्रति एडहेरेन्स सुरु गर्यो। हिजो पनि हामीले सरकारले वार्न गरे हो नि, यो जसरी आयो सर तपाईँहरू संविधान नबेच्नुहोस्, संविधान अनुसार काम गर्नुहोस्, सरकारले वार्न गरे हो। वास्तवमा भन्नुहुन्छ भने साँचो कुरा हो यो। हामी अब तपाईँले भन्दैखेरि सरकारका मान्छे भनेर प्रश्न गर्नु, प्रश्न के हो भने होइन, जोस् न प्रश्न
मानिसले म प्रमाणित आधार छैन, त्यस कारण आम संसारले त्यसो भनेका छन् भन्न खोजे।
सुन्नुहोस् न, प्रश्न कहाँनिर हो भने मान्छे त सरकारको त सबै नेपाली सरकारको मान्छे हुन्छ नि होइन, त्यो पनि हुन्छ, सरकारको मान्छे नहुने पनि होइन। इस्यु वाइज तपाईँको हेर्नुपर्छ कि प्रश्न कहाँनिर हो भने संविधानप्रति हामी सबै, म भन्छु प्रतिपक्षलाई पनि म आग्रह गर्छु, म सत्तापक्षका नेताहरूलाई पनि आग्रह गर्छु, तपाईँहरू बस्नुहोस् एक ठाउँमा। तपाईँले के तमासा गरेको, पार्लियामेन्ट अवरुद्ध गरेर हुन्छ, जनताको आवाज बोल्ने ठाउँ, अनि नेपाली जनताले पनि प्रश्न उठाउनुपर्छ नेताहरूले जसले अवरुद्ध गरिरहेछ, वा त्यहाँ चाहिँ सभामुखले भूमिका खेल्न सक्नु भएको छैन, उहाँको पनि आवाज उठाउनु पर्यो, सरकारले भूमिका खेल्न सकेको छैन उसको विरुद्ध पनि आवाज उठाउनु पर्यो। तर डेमोक्रेटिक प्रोसेसबाट समस्याहरू समाधान गरौँ न। तपाईँले अघि भन्नुभयो एमसिसी, पार्लियामेन्टले एमसिसीले छलफल गर्ने अवसर पाएको छ? छैन, छँदै छैन, पार्लियामेन्टै छैन त कहाँबाट अवसर पाउँछ? तमाम कानुनहरू जनताका सरकारका विषयहरू पार्लियामेन्टमा जान सकेका छैन भन्दा खैर त्यो प्रश्नलाई छोडेर फेरि म तपाईँको प्रश्नमा आउन चाहन्छु। त्यसैले हेर्नुहोस्, हामीले पहिला के गर्नुपर्ने भने कि सोसाइटीलाई ट्रान्सफर्म गर्ने कुरा, हामीले इन्क्लुजनलाई कन्स्टिट्युसनमा राख्यौँ, कति रिटहरू सर्वोच्च अदालतमा परेको छ, टियुले इन्क्लुजन गरेन, टेलिकमले इन्क्लुजन गरेन, फलानाले इन्क्लुजन गरेन, संविधानमा त हामीले राख्यौँ। एउटा कुरा के बुझ्नुपर्छ सर भने नेपाली सोसाइटी त्यति बेला बडा सुन्दर सोसाइटी हुन्छ जति बेला संविधानले राखेको इन्क्लुजनलाई हामी भित्र हृदयबाट एक्सेप्ट गर्छौँ कि नेपाली पोलिटीले संविधानलाई हृदयबाट एक्सेप्ट गर्न सकेका छैन मलाई भन्नुहुन्छ भने
संविधानमै केही त्रुटि छ, त्यो नेपाली भावना अनुकूल छैन, त्यसकारण नगरे हो कि?
त्यसो छलफल गरौँ न त, कुनमा त्रुटि छ सच्याउँ न त। हामी ओपन छौँ त, हाम्रो रिजिड संविधान होइन नि सर, हामी कुनै पनि बेला टु थर्डले संशोधन गर्न सक्छौँ।
दुई तिहाईले संशोधन गर्ने भने त रिजिड भने जस्तै हो नि।
होइन सर, होइन, त्यो त एकदमै फ्लेक्जिबलै मान्नुपर्छ, किनभने कन्स्टिट्युसनलाई तपाईँले सिम्पल मेजोरिटीमा दिनुभयो भने त अनि शासन व्यवस्थै रहँदैन सर। त्यो संसारकै कुरा हेर्नु, कन्स्टिट्युसन लको डेभलपमेन्टमा संवैधानिक कानुनको अभ्यासको हिसाबले हेर्नुभयो भने टु थर्ड त चाहियो।
शासन व्यवस्था उपरै यो टेन्टेटिभ, यो असफल हुन लाग्यो भन्छन् नि त।
होइन, यस्तो
कारण यसका पछाडिका कारण संसद छ, संसद चल्दैन, राष्ट्रिय महत्त्वका विषयमा छलफल हुँदैन र ती कुनै पनि विषयले टुङ्गो पाउँदैन। न्यायालय उप यस्तो प्रश्न छ, सरकार उप अनेकौं प्रश्न छ, महँगी बेरोजगार, राष्ट्रिय हितका सवालमा, विदेशीहरूको चलखेलका सवालमा, अर्थतन्त्र घराशायी समाप्तै हुन लाग्यो भन्ने सवालमा, यी यावत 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 प्रश्न छन्। त्यसको चित्त बुझ्दो जवाफ नेपाली जनले पाउँदैन। त्यसैले यो स्टेट असफलको दिशातर्फ उन्मुख छ, चल्दैन भन्छ के?
सकेका छैन। त्यति हेभी वर्ड चाहिँ म युज गर्दिनँ सरले, जस्तो असफलको दिशातिर उन्मुख भन्ने धेरै हेभी वर्ड भयो, किनभने फेरि स्टेटको कन्सेप्ट छ।
डेभलपमेन्ट र इन्टरनेसनल उसमा चाहिँ तपाईँको डेभलपमेन्ट ल र इन्टरनेसनल लमा हेर्नुभयो भने फेल्ड स्टेटको आफ्नै कन्सेप्ट छ। त्यसैले यो शब्दलाई त्यति जस्तो भनौँ न तपाईँको अपराथाइड भन्ने शब्द वा नरसंहार भन्ने शब्दलाई त्यसरी प्रयोग गर्न हुँदैन, क्राइम एगेन्स्ट ह्युम्यानिटी भन्ने शब्दलाई त्यसरी प्रयोग गर्न हुन्न, जेनोसाइड एक्ज्याक्टली है, यसलाई चाहिँ त्यसरी प्रयोग गर्न हुँदैन।
जेनोसाइड।
त्यसैले म चाहिँ त्यो शब्द त म प्रयोग गर्दिनँ। तर हामीले के देखाउँछ भने we are completely होइन होइन सुन्नु, त्यस म भन्छु तपाईँलाई, हामी के हो भन्दाखेरि we are good on democracy in seminar but we love feudalism.
तर एक्टमा त केही छैन नि त, एक्टमा केही गर्न सकिरहेको छैन।
हामी तपाईँको सेमिनारमा डेमोक्रेसीको कुरा गर्न बडा सबैले आउँछ कि रुल गर्न चाहिँ फ्युडल तरिकाले रुल गर्न हामी चाहन्छौँ।
हाम्रो क्यारेक्टर त्यो छ।
हुएभर क्यारेक्टर त्यसो। सबभन्दा पहिला तपाईँले यो क्यारेक्टरमा ट्रान्सफर्मेसनको प्रोसेस कहिले आउने हो कि तपाईँले एक्सेप्ट के गर्नुभयो भने सर, अब तपाईँले दलित भनेर चाहिँ दलितलाई हेप्ने कुरा चाहिँ यो एकदमै सिद्धान्त त गलत थियो भने भित्र लाग्नु पर्यो कि महिलाहरू समान स्तरमा सक्षम छन् भन्ने कुरा भित्रबाट लाग्नु पर्यो कि भित्रबाट। अनि तपाईँको पिछडिएको जनजाति भन्ने आदि इत्यादि भन्ने छ नि, यो भनेको यो चाहिँ के छ भने यो मान्छे जातले वर्णले केही हुँदैन, जति बेला लक्ष्मीप्रसाद देवकोटाले जुन जमानामा भन्नुभएको छ नि त्यो भित्रबाट आउनु पऱ्यो कि। हाम्रो समस्या मैले के देखाएको छु सर, अनेस्टली स्पिकिङ, चाहे त्यो तपाईँको जोसुकै हुएभर ममा पनि त्यो छ है गच्छे अनुसार फ्युडलिजम। किनभने हामीलाई स्कुलिङले, हाम्रो स्कुलले, स्कुल त्यो घर पनि हो, स्कुल त्यो युनिभर्सिटी पनि हो, हाम्रो स्कुलले ट्रान्सफर्म नै गर्न सकेन कि हाम्रो सोसाइटीले हामीलाई ट्रान्सफर्म नै गर्न सकेन। त्यसैले हामी सबभन्दा पहिला के कुरा विचार गर्नुपर्छ भने कि डेमोक्रेटिक भ्यालुज र प्रिन्सिपलहरू यति महत्त्वपूर्ण भ्यालुज र प्रिन्सिपल हो होइन, यिनीहरूलाई चाहिँ यो पार्ट अफ the life बनाएर लानुपर्छ भन्ने कुरा नगर्दासम्म यी समस्याहरू आइरहन्छन्। फेल्ड स्टेट हुन सर, व्यथिति भइरहन्छ, एउटा जेनेरेसनले टेक ओभर गर्छ, यी कुराको डिस्कसन हुन्छ र एक दिन तपाईँको के छ भने we shall overcome भन्ने गीत गाउँथ्यो सर हामी पहिला जमानामा, एक दिन हामी जित्नेछौँ, त्यो एक दिन हामी जित्छौँ पक्का।
पक्का हो? अब म तपाईँसँग कार्यक्रमको अन्त्यतिर आएँ कि यो न्यायालयकै बारेमा बताइदिनुहोस् त। तपाईँ लामो समयदेखि वकालती पेसामा पनि हुनुहुन्छ, आइसिजेमा पनि रहेर तपाईँले काम पनि गर्नुभयो। हामी कहाँ जो विधिको शासन, कानुनी राजको हामी कुरा गर्छौँ नि, त्यो कहाँ कहाँ त्यो कथनी र करणी भन्छ त्यसमा मेल नखाएको देखिन्छ। मूल समस्या हो कि हाम्रो
सोसाइटीको रिफ्लेक्सन राज्यमा छ र राज्यको अरू अङ्गहरू जस्तै त्यसको स्वाभाविक रूपले न्यायालय असर रहन सक्दैन, न्यायालयमा समस्या छ। न्याय अहिले समस्या भएन, न्यायालयमा विगतदेखि नै समस्या नभए होइन, न्यायालयलाई रिफर्म, तर रिलेटिभली अरू इन्स्टिट्युसनभन्दा यो इन्डिपेन्डेन्टै हो, अरू इन्स्टिट्युसनभन्दा यो फेयर नै हो, यसमा कुनै विवाद छैन होइन। तर भइदियो के भने विगत केही समयदेखि न्यायालयभित्रका समस्याहरू
इन्डिपेन्डेन्ट एन्ड फेयर
रिलेटिभली, त्यो फेरि टर्म होइन, तपाईँले मेरो अगाडिको शब्दलाई क्वालिफायर लगाएको छु मैले फेयर र तपाईँको इन्डिपेन्डेन्ट भनेको छ रिलेटिभली भनिसकेपछि मलाई लाग्छ अर्को प्रश्न जन्मिन्न अब।
के आधारमा तपाईँ ठिक छ।
कन्टेक्स्टमा भन्नु पऱ्यो नि त, यो जुन कन्टेक्स्टमा हामी जहाँ छौँ, तपाईँ र म बसिरहेको ठाउँमा हेर्ने हो नि त, होइन हो, त्यो कन्टेक्स्टमा it's an fair institution है, it's a fair institution, त्यो हिसाबले त्यो इन्डिपेन्डेन्ट नै हो, त्यो हिसाबले कुनै कुरा छैन, शङ्का छैन।
संरचनागत हिसाबले हामी जुन मानसिकता बोकेर हिँडेछौँ भनौँ,
अहिले पनि न्यायालयबाट धेरै कामहरू न्याय नै हुन्छ, त्यो पनि म भन्छु। प्रश्न कहाँनिर हो भने पछिल्लो
त्यो न्यायाधीशहरूका अनुहार र उनीहरूको हिजोको इन्भल्भमेन्ट हेर्दा के भनिन्छ नि, त्यो सर्वोच्च अदालतका न्यायाधीशहरूका अनुहार, त्यो आइएनजिओहरूमा सांसद भएका अनुहार, पार्टीका क्रियाशील व्यक्तिहरूको अनुहार,
होइन, त्यसले के असर गर्दैन सर, होइन सर, ए सर होइन, त्यस्तो होइन सर, रेस्पेक्टफुल्ली डिसएग्री, म सरसँग रेस्पेक्टफुल्ली डिसएग्री गर्छु यसमा।
किन?
अमेरिकामा पार्टीको झन्डा बोकेर चुनावबाट आउने जजहरूले फेयर काम गरेका छन्, इलेक्सन हुन्छ सर जजको, पार्टीले प्रचार गर्छ अमेरिकामा।
अमेरिका त एउटा सिस्टम अन्तर्गत छ, अमेरिकामा त समाजवाद भन्नुभयो छैन तपाईँ,
होइन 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 सुन्नु सर, यस्तो हो, यसलाई कसरी हेर्नुपर्छ भने पोलिटिकल आइडियोलोजी नबोकेको र नबुझेको मान्छे त मान्छे हुन सक्दैन सर। जजले पोलिटिक्स नबुझेको पोलिटिक्स त जज पनि हुन सक्दैन।
अनि त्यसले फेयर जजमेन्ट कसरी दिने?
म भन्छु, होइन म भन्छु सर, क्वेसन कहाँनिर हो भने हामीले विकास गर्नुपर्ने कुरा के हो भने culture. Once you are a जज, फर्गेट एभ्रिथिङ। र हाम्रो जुडिसियरीको हिस्ट्रीमा केही अपवाद बाहेक नियुक्त भएका न्यायाधीशहरूको क्षमताले नभ्याउने कुरा अर्को हो, घुसै खाने न्यायाधीश भएर गएका मान्छेहरूको हकको कुरा अर्को हो।
अदरवाइज
त्यो भने त सकिएको, त्यो भने त सकिएको, क्षमता घुस खाने अपवाद हो, तर अरू चाहिँ ठिक हो, भएन।
पढ्नुहोस् न, पढ्नुहोस् न, पढ्नुहोस् न, पुरा म त्यो पनि भन्छु, अहिले पुरा त गर्दैन। अर्को हो सो बाहेक, किनभने त्यस्ता इक्जाम्पलहरू छन्, आज हामी भ्याउँदैनौँ त्यो कुरा गर्न।
ठिक ठिक।
सो बाहेक यदि तपाईँले हेर्नुभयो भने पोलिटिकल एफिलिएसन र साबिकमा भएका जजहरू वन्डरफुल जज निक्लेका छन्। म नाम लिन चाहन्न अहिले, राम्रो हुँदैन। अहिले सर्वोच्चको नियुक्तिमा हेर्नुभयो भने, पछिल्लो चरणमा भएका नियुक्तिमा हेर्नुभयो भने सर्वोच्च हातमा त्यो जजहरूले धानिरहेको छ सर्वोच्च हात, धानिरहेको छ सर्वोच्च हात। त्यसैले म चाहिँ के मान्न तयार छैन भने त्यसको चाहिँ फलानु
सर्वोच्च धानिएको छ कि सिद्धिएको छ
सिद्धिएको छैन, सर्वोच्च सिद्धिएको छैन है सर।
त्यसो कन्टेक्स्ट यसरी विवादी नाराबाजी जुलुस हर दिन
होइन होइन, यस्तो हुन्छ सर, यसमा के निष्कर्ष सर निकाल्न हुँदैन भने एउटा इन्स्टिट्युसनका केही समस्याहरूको बारेमा त्यो इन्स्टिट्युसनको आफ्नो परिवारका सदस्यहरूले कुरा उठाइरहेका छन्, गरिरहेका छन् भन्दैमा त्यो सिद्धिहाल्यो भन्ने निष्कर्ष निकाल्नु हुँदैन। तर इन्टरभेन गरिएन भने सिद्धिन सक्छ भन्ने कुरामा अवेर हुनुपर्छ।
अदालत अनि इन्टरभ्यू तपाईँको ल्याङ्ग्वेज गजब लाग्यो।
होइन, अदालतमा न्याय प्रशासनमा इन्टरभेन होइन सर, जस्टिस एडमिनिस्ट्रेसनमा इन्टरभेन हुन्छ। यो संसारभरिकै चलन हो। न्याय प्रशासनमा हुँदैन, न्याय सम्पादनमा हुँदैन। इन्टरभेन्सन कहाँ रोकिएको छ? न्याय सम्पादनमा रोकिएको छ। तर न्याय प्रशासनभित्र व्यथिति भयो भने
न्याय सम्पादनमा समस्या आउनुको अर्थ त न्याय परिषद जिम्मेवार छैन, किन त्यस्ता व्यक्तिहरू चयन गर्छ?
त्यो सबै न्याय त्यो सबै न्याय परिषदको पाटोभित्र पर्छ। न्याय परिषद पनि एउटा पाटो हो त्यसको। हामीले जुन खालको न्याय परिषदको संरचना तयार गऱ्यौँ, जे खालका मान्छे त्यहाँ पठायौँ, त्यसको र परिणाम भोग्या हो। त्यो गल्ती त म पनि त्यसको हिस्सेदार छु नि त। गच्छे अनुसार मेरो क्षेत्रको जिम्मा लिन म पनि तयार हुनुपर्छ होइन। त्यसैले मैले निवेदन गर्न खोजेको के हो सरसँग यहाँ भने, अदालतभित्र समस्या छन्, अदालतमा हामी एउटा रिफर्मको प्रोसेसमा छौँ। अदालतमा हामीले क्याटेगोरिकली माननीय हरिकृष्ण कार्कीको जुन प्रतिवेदन छ त्यो पनि अदालतको प्रोडक्सन होइन। आज त सबैले हाई हाई गर्छ त, अनि अदालत हो एउटा मान्छेले खराब गरेको छ, अर्को मान्छेले राम्रो पनि त गरेका छन्। अदालतभित्रै राम्रा कामहरू भएको छन्, डेली तपाईँको मुद्दाहरू फैसला भइरहेछन्, जम्मै मान्छेलाई रोएर त हिँडेको छैन नि अदालत।
अब एउटा चाहिँ जवाफ दिनुहोस् है त, भोलिका दिनमा राजनीतिक दल आबद्ध व्यक्तिहरूकै वर्चस्वमा तपाईँले भन्नुभयो नि जो पार्टीमा लागेका हिजोका दिनका मानिसहरूले नै ठेगेका छन् अदालत, भोलिका दिनमा यसलाई हामी एउटा नजिरको रूपमा बसाउँदै जाने कि सुधार गर्ने?
पहिला त म प्रश्न संशोधन गर्न चाहन्छु, पार्टीमा लागेका भनेको छैन मैले,
क्रियाशील हिजोका दिनमा क्रियाशील अनुहार
हिजो राजनीतिक रूपमा उनीहरूको कहीँ लगाउ थियो भने वा राजनीतिक ब्याकग्राउन्ड थियो भने होइन, पोलिटिकल ब्याकग्राउन्ड स्टेट कालमा त्यसको लागि होइन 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 होइन, त्यसले धेरै असर गर्छ, धेरै असर गर्छ सर।
शब्द चयन सुन्दर, तपाईँको शब्द चयन सुन्दर।
हिजो राजनीतिक ब्याकग्राउन्ड भएकै आधारमा बायस भएर हेर्ने होइन, हेर्ने के हो भने
मैले अलिक बुझाउने गरेर आम मानिसलाई बुझाउने गरेर भनेको,
त्यो जजको अपोइन्टमेन्ट भइसकेपछिको उसको पर्फर्मेन्सलाई हेरेर उसलाई भेटिङ गर्नुपर्छ। यद्यपि डाइरेक्ट पोलिटिक्समा इन्भल्भ मान्छेलाई ल्याउनु हुँदैन, म तपाईँसँग सहमत छु। त्यो चाहिँ स्क्रिनिङको प्रोसेसमा हाल्नुपर्ने र ती उनीहरूले विचार गर्नुपर्ने हो।
तर सांसद भएकै आए आइएनजिओवाला न्यायाधीशहरू आइएनजिओवाला चाहिँ
अब छिर्यो पढ्नु एकछिनलाई छिर्यो पढ्नु, अब तपाईँको सिस्टमले छिराएछ कसैलाई, कसैमा त्यो इन्डिभिजुअलमा म जान गएको होइन, छिरिहाल्यो भने पनि यदि उसले आफूलाई ट्रान्सफर्म गरेको छ, यदि उसको जज भएको दिनदेखि जस्टिस डिस्पेन्सनमा यदि उसले आफूलाई प्रुभ गरेको छ भने त्यो हुनसक्छ। कानुन मन्त्री भएका मान्छे, सर इन्डियामा कोर्टमा आछन्, यो हामी नेपालमा एकदम नभएको भनेर हामी त्यस्तो नभनौँ के, धेरै मुलुकमा गएका छन्। प्रश्न त्यो होइन, प्रश्न के हो भने हाम्रो यो सबभन्दा ठुलो समस्या के हो भने मैले अहिले कुरा गरेँ फ्युडल अप्रोचै हो के सर, करप्ट कल्चरै हो के समस्या, पैसा कमाउने नियतै समस्या हो, थुपार्ने नियतै समस्या हो।
हामीले त्यो कल्चरको रूपमा विकास गर्ने
एक्ज्याक्टली। ए बाबा तपाईँ भन्नु गाउँघरमा के हुन्छ, फलाना सर सुब्बाले यति गरिसक्यो त अधिकृत भएर गरेको छैनस् भन्ने हाम्रै गाउँघर होइन। मैले मेरो गाउँमा गाली गर्छन् सर, म जुम्ली मान्छे है, मैले के अरे यत्रो वकिल भन्छ, टिभीमा पनि देखिन्छ, केही गरे छैन, खालि बोल्छ मात्रै, उहाँ फलानाले कति गरिसक्यो भन्छ।
आर्जन गरेन भनेर साँच्चै गर्नु भएको छैन र गोविन्द शर्मा बन्दीलाई त्यसरी बुझ्छन् र मान्छेले?
बुझ्ने नबुझ्ने तपाईँले हेर्दा भइहाल्यो नि मैले के गरेको छु भन्ने कुरा त।
हस्, धन्यवाद।
टाँस्नु, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गोविन्द शर्मा बन्दी अधिवक्ता। समसामयिक सयौँ जिज्ञासाहरूलाई सम्बोधन गर्दै म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा।
कामना सेवा विकास बैंक, प्रगतिको आधार, कामना सेवासँगको कारोबार।
Registration open for plus 2 Science, Management, Humanities and Law, Lumbini College.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।